शिवजीका गुरु राम, रामजीका गुरु शिव। हेर्नुहोस्, हातमा त्रिशूल डमरू अनि जिउमा खरानी, रुद्राक्ष माला बाघको छाला सर्पको निशानी। नारायण हे राम राम कति सुहाएको। भक्त भागवतहरू उनै परम प्रभु परमेश्वर देवाधिदेव महादेवको मन्दिरमा आएर हरिका भजनहरू गाउँदा नारायण हे राम राम कति रमाइलो, हेर हेर कति रमाइलो। भक्त भागवतहरू दुःख सुख यो कर्मभूमिमा त छँदैछ। मानिस भन्नु अरू केही होइन, दैवको खेलौना। कसैलाई लाग्छ सुखको ओइरो, कसैलाई भिलौना। नारायण हे राम राम संसार यस्तै हो। भक्त भागवतहरू दुःख पाउँदा मात्रै भगवान सम्झिने होइन, सुख पाउँदा पनि सम्झिने हो। पैसा कमाउँदा पनि परोपकारका कर्म गरेर भगवत प्राप्त गर्न कोसिस गर्नु पर्दछ। भगवान प्रभु परमेश्वरको कृपा पर्यो भने मात्रै मनुष्य जीवन लिएको सार्थक रहन्छ, होइन भने भोलि यो संसार छोडेर जाँदा नारायण हे राम राम जानी कहाँ होला। भक्त भागवतहरू जानी कहाँ होला, भोलिको बाटो बनाउनु पर्दछ। भोलि जाँदा बाटो खर्च जम्मा गर्नु पर्दछ। कसरी गर्ने होला, भोलि जानी कहाँ होला। वैकुण्ठ जाउँला भन्दछौँ, यति सजिलो वैकुण्ठ प्राप्त हुँदैन। भक्त भागवतहरू भगवान प्रभु परमेश्वरको हेर्नु असाध्य कृपा प्रदान हुनु पर्दछ। नारायण हे राम राम जाउँला वैकुण्ठ। भक्त भागवतहरू हेर्नुहोस्, यो आत्मामा बस्नुभएका परमप्रभु परमेश्वर सत्य नारायण भगवानका अंश हामीहरू सारा प्राणीका आत्मामा विराजमान हुनुभएका परमप्रभु परमेश्वरले यदि साँच्चीकै हामीलाई चरणको धुलो बनाउनु भयो भने, हामी उहाँको शरणमा भक्ति लगाउन सक्यौँ भने भक्तिभन्दा ठुलो त केही पनि छैन।
भक्तिहीन भई कर्म गर्दछ भने त्यो निष्फलै हो भनी जानी श्री रघुनाथका चरणमा भक्ति लगाऊ पनि। नारायण हे राम राम मनमा नारायण,